हुँदा हुँदा गाउँलेहरूको कुरा सुनेर भीमले आज आफ्नै आमा समान भाउजूको घाँटी समाउन पुगे। वास्तविक कुरा के हो पत्ता लगाउनको लागि भुन्टीले जसले मलाई आरोप लगाइरहेको छ त्यसैलाई यो घरमा लिएर आउनु र मसँग डाइरेक्टली कुरा गराउनु भन्दा भन्दै गाउँलेको कुरा सुनेर आधी बाटोबाटै फर्केर आएर भुन्टीको घाँटी समाउनु कतिसम्मको जायज होला त? यतिसम्म निर्दयी र अलक्षिणी देवर र नन्द भएपछि कुन चाहिँ भाउजूले सुख पाउँछिन् होला? सासूको त कुरै नगरौँ, ऊ त सदाबहार भुन्टीलाई जसरी हुन्छ नोकर नै बनाउन खोज्ने हो। तर देवर र देउरानीले त भाउजूको मर्म बुझ्नु पर्थ्यो। भोलि म पनि कसैको छोरी लिएर आउँछु र म पनि कसैको घरको बुहारी हुन्छु भन्ने कुरा किन भुलिरहेका छन् यिनीहरू? वास्तविकता के हो र यथार्थ कुराहरू के हुन् भन्ने कुरा बुझ्दै नबुझी एक्कासी भुन्टीमाथि आक्रमण गर्न जानु र घाँटी समाउनु कतिसम्मको जायज कुरा हो त? वास्तविक गाउँलेहरूको कुराले आफूलाई के असर परिरहेको छ र गाउँलेहरूको कुराले के भनिरहेका छन् र हाम्रो परिवारलाई कसरी यिनीहरू झगडा गराउन र छुटाउन खोजिरहेका छन् भन्ने कुरा त्यतिसम्म नबुझेर सारा कुरा सुनेर आएपछि ल त्यसो हो भने मेरो भाउजूसँग डाइरेक्टली कुरा गर्नलाई हिँड भन्न सकिँदैन। डाइरेक्टली आएर आफ्नी भाउजूको घाँटी समाउनु कतिसम्म जायज हो? यदि गलतै भएको भए एउटा कुरा हुन्थ्यो। घरबाट बाहिर ननिस्किने भुन्टीमाथि यतिसम्म यातना र यतिसम्म कष्ट किन दिइरहेका छन्? आखिर किन? भुन्टीले पनि जिउन पाउने अधिकार पक्कै पनि बोकेको होला। स्कुल जाँदै गरेकी भुन्टीमाथि नानाथरी बोलेर स्कुलसम्म पनि जानबाट छुटाएका थिए भीमले। तर अहिले आएर आफ्नै भाउजूलाई मार्नको लागि घाँटीसम्म समाउन भ्याए। वाह, देवर भनेको यस्तो कसैलाई नपरोस्।